कालले लानु बिर्सेको कात्रोहरू बिहान बिहानै उठेर कहाँ गयो? के गर्नु, घरको एक्लो छोरा, छोरालाई त झन् अरूको घरमा त माया पो गर्नुपर्ने त। यहाँ त काम ऊ खोले बसाएर हेर्न। यो बाख्राहरू पनि बेच्नु नि हौ। बनाएको छ जहिले यो बाख्रा, यत्रो यत्रो बाख्रा भइसक्यो त्यही पनि बेच्दैन हौ। पैसा त हुन्थ्यो, कति काम गर्नु। यो बेच्यो भने त मलाई जतिको खुसी त कसलाई पनि कसैको घरमा हुँदैन। कमसेकम काम त गर्नु पर्दैन। दौराएर त्यस्तै लडिरहेछ। कहाँ गयो त यो मम्मी?
किन बोलाएको यस्तो जङ्गलमा? छिटो भनिहाल।
आदरणीय दाजुभाइ, बादरनी दिदी बहिनी, अघि भर्खरै खाएको छ मेरो पल्लो घरको बोजूले खैनी। अनि यो सुम्री काको त यस्तो रिस छ। होइन, तिमी लिम्बू हो कि रैनी?
हे उता बाघ मार्ने गाउँको छोरी हो, अब आफै बुझ लिम्बू हो कि राई।
यत्रो त मलाई होइन दुश्मनले पनि हेर्दैन। यति कुरा बुझेको छुइनँ कि म तिम्रो को हो?
त कोही पनि होइन, मेरो लागि त मरिस।
यसलाई एउटा केटी पटाएर नदेखाए त भएकै छैन।
ए बाटैमा भेट भयो सुब्दानीसँग।
के लगाएको हौ कुमारी, खैरो खैरो बाँदरको जस्तो?
हाइलाइट हौ सुब्दानी, हाइलाइट भर्खर, अहिले भर्खर गरेको। राम्रो छ।
राम्रो छ हौ, राम्रो छ। कति पर्छ हौ? म पनि लगाउनु पर्यो।
यो 6000 जति लाग्यो हौ सुब्दानी। गर्ने भए मेरो चिनेको बहिनी छ नि।
अँ हौ, लाउनु मन लाग्यो। कहाँ छ हौ, देखाइदे न, म पनि लाउनु पर्यो।
कहाँ हुनु नि सुब्दानी, त्यो धरान 5 त्यो चौकीको सिधा माथि जानु कि, त्यहाँ लुब्ना पार्लर छ, त्यहाँनिर मजाले बनाइन्छ।
यस्तो राम्रो पनि बनाउँछ र धरान 5मा?
कहाँ यति मात्रै हो सुब्दानी, त्यहाँ गएपछि त नेल कर्ली यस्तो भइगयो, स्ट्रेट थरी थरीको बनाइन्छ सुब्दानी।
ए हो र?
अँ हेर्ने, ल जाउँ।
होइन बहिनी, कता हिँडेको?
कहीँ पनि होइन दाइ, उहीँ पर गएको।
बहिनी एकछिन पर्ख त, मलाई एउटा तिम्रो हेल्प चाहिएको थियो।
के हेल्प दाइ?
मेरो एउटा केटी छ कि, त्यसले ओभरै भाउ बढाइरहेछ, एक दिनको लागि मेरो गर्लफ्रेन्ड भइदेऊ न।
मेरो बोयफ्रेन्ड कहाँ छ दाइ?
होइन क्या, बन्ने मात्रै भनेको साँच्चीकै होइन नि। आफ्नो अब भित्रै सम्बन्ध त हामी दाजु बहिनी नै छौँ नि, प्लिज यति गरिदेऊ न।
होइन नजाउनु, म गरिदिन्छु ल।
अब त लजाउँदैन होला नि।
अब किन लजाउनु, आज पनि तिमीले, भोलि पनि तिमीले, सयौँ जुनी तिमीले।
बहिनी बहिनी उयो हेरेर त आउँदैछ त्यो, हात पक्र न।
ए दाइ।
के हुँदैन क्या बहिनी? ओए हेलो यार, मेरो नयाँ जिएफ।
ए भनेपछि यसले अर्काको केटा नै चोर्नु थालिसकेछ। तर मलाई घन्टाको फरक पनि हुँदैन।
Introducing the new Colgate Total. Its dual zinc and arginine formula gives you stronger 12-hour anti-germ protection and helps fight 8 dental problems. Switch to Colgate Total today.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
ए ल हुन्छ हुन्छ, आए आए। उयो मलाई मेरो साथीले बोलायो, म जान्छु र उसले बोलाउँदैछ।
ए ल।
बाई।
बाई। ओइ को साथी हो?
ह्या सुम्री काका कति साह्रो शङ्का गरिराखेको।
ए बाख्रा बेच्नु है, बिहान बिहानै उठेर घाँस काट्नु जानुपर्छ जहिले पनि। बाख्रा बेच्नु।
नबेच्ने नबेच्ने नबेच्ने।
ए
बाख्रा बेच्ने नबेच्ने, के को बाख्रा बेच्छ भन? त्यही बाख्रा पालेर भात खानु परेको छ।
कहाँ?
सम्किने पानी छम्किने।
बेच्नु। ए म त बेच्नै छिटो। बेच्नु।
नबेच्ने नबेच्ने।
अरूलाई घाँस काट्नु पठाउनु, म काट्दिनँ त्यसो भए।
नबेच्ने।
कहाँ गएर आएको बहिनी?
तेरो बाउको टाउकोमा गएर आएको। तर म जसुकै जाऊँ तँलाई के को मतलब?
तेरो त मतलब हुँदैन, तर मलाई एलनको मतलब हुन्छ।
को एलन? हाँ, को एलन?
मेरो एलन छ नि केटा।
को केटा?
तेरो तिमीलाई बाल।
ओइ
हानिदिइहाल्ने यस्तोलाई त। यसलाई त म पनि हानिदिनु पर्छ कि।
कसको केटालाई चढेको त ले? हाँ, कसको केटालाई चढेको?
तेरो केटाले।
हाँ,
तेरो केटालाई भन्छस्।
चढ्नु चाहिँ किन?
हान हान, म पक्रिन्छु।
चढ्नु चढ्नु चाहिँ किन? हाँ, चढ्नु चाहिँ किन?
छोड्दे। हाम्रो दुईजनाको बिच सानो आइज यहाँ चल। मेरो साथी हो, म आउनु सक्दिनँ।
त भने यो बिचमा बोल्ने मान्छे को हो?
तेरो बाउको आँचल सुशील त भन्ने मलाई।
नामबाट बोलाए फुच्ची।
बोलाउँदिनँ, तेरो जिस्काउने नाम हो नि त। बोल्छस् बेसी अलिक काली हप्सिनीलाई। ओइ जग्गा हेर्छु न आफ्नो। ओइ त
मेरो साथीलाई कुट्ने मान्छे को हो त? को हो त?
मै हो, मै हो, मै हो त। तको हो तको तको हो त।
त्यही त,
ऊ तिमीभन्दा अगाडिको मेरो केटी हो, उसलाई हात लाउने हिम्मत कसरी गरिस्?
म चाहिँ खेलाउन हो, मेरो दाइलाई बोलाइरहेको छु तँलाई।
जा, डराउँदिनँ तेरो दाइसँग।
वाह वाह वाह, माया त लाग्दो रहेछ नि। पहिला माया भनेको त पहिल्यै माया हो। ए ल, अब तिम्रो साथी रिसाउँछ, म पनि गएकै।
को साथी?
ए त्यही मिलन नि।
ए तिमी पनि चल्दैछ।
कसको बाख्रा छुको? कसको बाख्रा छुको? कसको बाख्रा छुको?
के तेरो बाख्रा छुँदा मरिस्?
छुदिनँ, जा, नछु नछु, जा।
छुनु पनि छैन।
नछु नछु, लैजा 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 लैजा, ल लैजा लैजा। बाख्रा धेरै भएको छ म त। ए लैजा लैजा लैजा। यो मेरो सैतानहरू यहाँ घरमा बिहान बिहानै घाँस काट्नुपर्छ, यति बाख्रा छ सबै बेच्नु भनेको। लैजा एक एकवटा टिपेर तेरो साथीहरूलाई लैजा, बरु चोर भनिदिन्छु, को को गयो डाकुहरू लगो भनिदिन्छु। यहाँ घाँस त काट्नु पर्दैन। क्रिया बेच्नु भन्छु बेच्दै बेच्दैन हौ।
ए नरिसाउ अब विगतको कुराहरू सम्झेर किन रिसाउँछौ?
खुब जान्यो, गल्ती बिना म रिसाउने होइन। अघिको केटी चाहिँ को?
ए अघिको केटी त्यो त मेरो, ए त्यो त मेरो बहिनी हो क्या। वास्तविक कुरा अब सुन बहिनी, एकछिन पर्ख त, मलाई एउटा तिम्रो हेल्प चाहिएको थियो।
के हेल्प दाइ?
मेरो एउटा केटी छ कि, त्यसले ओभरै भाउ बढाइरहेछ, एक दिनको लागि मेरो गर्लफ्रेन्ड भइदेऊ न।
मेरो बोयफ्रेन्ड मार्छ दाइ।
होइन क्या, बन्यौ मात्रै भनेको साँच्चीकै होइन नि। आफ्नो अब भित्रै सम्बन्ध त हामी दाजु बहिनी नै छौँ नि, प्लिज यति गरिदेऊ न।
होइन नजोड्नु, म गरिदिन्छु ल।
बुझ्यौ नि तिमीले, बुझ्यौ नि?
ए त्यस्तो भयो? हे नक्कले। ला के भयो?
मलाई नाटक गर्नु त कसले पो सिकाउँछ र।
हो।
फेरि बाख्राको पाठा करायो। यो मम्मी चाहिँ कहाँ चर्नु गयो फेरि? बाख्रा बेच्नु बेच्नु भन्दा पनि बेचिँदैन, जहिले पनि बिहान बिहानै कुकुरले गु खानु पाएको छैन। यो घरको मान्छेहरू सबैजना गाउँ चार्नु जान्छ, घरमा चाहिँ म मात्रै काम गर्ने। बाख्रा सोर, गोबर सोर, खोले बना, बारीबाट केले, म चाहिँ सबैको यहाँ छाता भएको छु क्या। तिनीहरू चाहिँ ओढ्ने तलबाट छाता ओढ्ने भएको क्या, छाता ओढ्ने भएको। म तलबाट माथिबाट छाता, यिनीहरू ओढ्ने। कुकुरले गु खानु पाएको छैन, बिहानै गाउँ चार्नु गयो होला। बरु सौतेनी आमाले यस्तो गर्दैन थौ, आफ्नै आमा त्यस्तो।
क्रियालाई घाँस काट्दा काट्दा हैरान भएको छु। यहाँ बाख्रा साख्रा बेचिदिनु पऱ्यो, भएन। त्यो क्रिया घाँस काट्नु जा भन्दा जाँदैन। बिहान बिहानै हो, म जाडोमा बुढी मान्छे क्रिया मर्न नसकेको। अब यो पाखामा अब एक मुठी घाँस काटेर ल्याउनु पर्नेछ। यो अलक्षिणा क्रियाले अब घाँस पनि छैन। अब अर्काको बाह्र पाखातिर चरेको भए मार्छ। हेर यो साग थियो अलिअलि, साग पनि कसले सबै बिउ राखेको सबै टिपेर मरेछ है क्या क्रियाहरूले। सबै बिउ साग राखेको हेर, अस्तिको उयोले त सबै ढुँडी परिहाल्यो, मर्नु थालेछ। साग पनि दबाई लाउनु पर्ने थियो, तेरिको हुस्सेले खाइहालेछ नि सबै। यस्तो साग त यस्तो भइरहेको छ, के भएको यो, मरिजास्।
किन बोलाएको सुम्रिका मलाई यहाँ?
किन भन्नु र, मेरो पेटमा तिम्रो बच्चा छ।
यसमा के चाहिँ ठुलो कुरा हो र? यो त खुसीको कुरा हो नि।
हेर, हाम्रो सानो उमेर छ, मान्छेले देख्यो भने के भन्छ?
तिमीलाई एउटा उखान सुनेको छैनौ, भुक्ने कुकुरले कहिल्यै टोक्दैन।
त्यसो भए छिटो मलाई भगाऊ।
त्यसो भए भागौँ। कुरा सुन्दा पनि तिमी तिम्रो घरको एक्ली छोरी, म मेरो घरको एक्लो छोरा। हेर्दै जानु, अर्को हप्ता हाम्रो झ्याइँ झ्याइँ बिहे हुन्छ। जाम। के सम्झेको? अर्को हप्ता हेर्नु, नत्र खुकुरी प्रहार होला। अब आफ्नो घर त जानै पर्यो।